आज रिम्पोछे यहाँ आइसक्नुभयो र पूजा विशेष भोलिदेखि हो सुरु र भोलि गान्तोक निवासी रिम्पोछे आउनुहुन्छ, लाचुङ रिम्पोछे, र उहाँको आगमन साथसाथै यस गुम्बाका इनोगुरेसन र नयाँ प्रतिमाका प्राण प्रतिष्ठा उहाँको बाहुलीबाट गरिने भएको छ। र आज हामी जस्ट भेला भएका हौँ र विश्राम लिइरहनु भएको छ गुरुजी गुरुजनहरूले। र यो जानकारी दिन चाहन्छु कि भोलि लगभग 9 बजी आइपुग्नुहुन्छ गान्तोकबाट रिम्पोछे र त्यसपछि हाम्रो प्रोग्राम स्टार्ट हुनेछ। अनि यस स्थान अप्पर भस्मे है, यहाँका एउटै मात्र यो एउटा हाम्रो सम्पत्ति भनौँ, यस मानी लाखाङ गुम्बा तयार भएको छ। यसमा यो पहिलोचोटि हो यसरी दुईजना रिम्पोछेको समागममा सानिध्यमा यो प्रोग्राम हुन गएको र यो भव्यपूर्ण हुनेवाला छ। र तपाईँ मिडिया कर्मीहरूले यसलाई प्रचार प्रसार गरिदिनु भएको छ। यसमा हामी गुम्बा कमिटीको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु। आज पनि परैदेखि कभरेज गर्नुभएको छ र आशा छ यसले आशीर्वादका निम्ति सबै भक्तजनहरूलाई यहाँ उपस्थित हुन बाध्य गराउँछ होला, रिम्पोछेको दर्शन लिनको लागि उहाँहरू आइदिनुहुन्छ होला भन्ने आशा साँच्दै म यो सानो कुरा यहाँ राख्दछु।
नमस्कार फ्याफुल्ला सम्पूर्णमा, विशेष गरेर 19 रिनक निर्वाचन क्षेत्र अन्तर्गत पूर्व पाण्डम ग्राम पञ्चायतको अपर भस्मे यस टाँसी छोलिङ मानी लाखाङको यस प्राङ्गणबाट म हजुरहरू समक्षमा भोलि 28 तारिकदेखि 31 तारिक सागादावाको जुनको दिनमा हाम्रो वाङ हुन गइरहेको विषयमा म हजुरहरू समक्षमा म विशेष गरी म रबिन तामाङ, इस्ट पाण्डम कमेरे टेरिटोरियल कन्स्टिट्युएन्सीको जिल्ला पञ्चायत एवं म यसै लाखाङको महासचिवको नातामा हजुरहरूलाई छोटो जानकारी गराउन चाहन्छु कि भोलिदेखि हाम्रो पूजाको आरम्भ हुन गइरहेको छ, सुरु हुन गइरहेको छ। यसको निम्ति चाहिँ आज हाम्रो कफेरबाट हाम्रो रिम्पोछेको आगमन भइसक्नु भएको छ र विशेष गरेर यस कार्यक्रमको सफल, यो कार्यक्रमलाई सफल बनाउनका निम्ति हाम्रा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री एवं यसै क्षेत्रका क्षेत्र विधायक श्रीमान पीएस गोले सरलाई हामी सम्पूर्ण भस्मेवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो यसै क्षेत्रका 19 रिनक निर्वाचन क्षेत्रका हाम्रा CA2 HCM Shri Urgen Lepcha सरलाई पनि हामी सम्पूर्ण लाखाङ कमिटीद्वारा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको है हाम्रो आज सिक्किम सरकारको सहयोगले सपोर्टमा र साथै सिएसएफको पनि सहयोगमा आज यस कार्यक्रम 4 दिनको कार्यक्रमलाई भव्य र सभ्यको साथमा सम्पन्न गर्न गइरहेको छौँ। र यसै कार्यक्रममा जोडिने हुने अति आदरणीय हाम्रो पूजनीय हाम्रो धर्मगुरुजन र यसै लाखाङका अनि सम्पूर्ण हाम्रा कमिटीगण अनि यसै वार्डका अति माननीय हाम्रो पञ्चायत श्रीमती आशकुमारी तामाङज्यू अनि सम्पूर्ण हाम्रो यसै अपर भस्मे उपभोक्ता जागरण समितिको सम्पूर्ण सदस्यगण लगायत विभिन्न हाम्रो गाउँ जति पनि यस गाउँदेखि वरपर छरेर रहनुभएका सहयोगी दाताहरूको सहयोगमा यस कार्यक्रम सुसम्पन्न हुन गइरहेको छ। र आज कफेरबाट रिम्पोछेको आगमन भएको छ भने भोलि गान्तोक रोङ्केबाट हाम्रो लाचेन रिम्पोछेको आगमन हुन गइरहेको छ। विशेष गरी यो कार्यक्रम गर्नुको निम्ति यो कार्यक्रम विशेष उद्घाटन लगायत सागादावाको यस पुनित अवसरमा हामीले गर्नु चाहेको चाहिँ हाम्रो जति पनि यस भेगमा रहनुभएका हाम्रा अति नै आदरणीय जो वृद्धावस्था पुगेका हाम्रा आदरणीय हाम्रो बाजे बोजूहरू माम मेमेहरू हुनुहुन्छ है, जो चाहिँ टाढा गएर रिम्पोछेको दर्शनहरू लिन सक्नुहुन्न, विशेष गरी उहाँहरूको निम्ति पनि अनि जति पनि छरेर बस्नुभएको टाढाबाट जो जति पनि धर्मप्रेमीहरू हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ यस कार्यक्रम हामी आयोजन गर्न गइरहेको छौँ। र हामीले रिनक क्षेत्रदेखि पनि अन्य अरू निर्वाचन क्षेत्र साथै हामीले गान्तोक माझमा हाम्रो जति पनि सहयोगी दाताहरू हुनुहुन्छ अनि विभिन्न ओहदामा आसीन उहाँहरूलाई हामीले अति आदरणीय माननीय गणलाई हामीले हाम्रो इन्भिटेसन हामीले बाँडिसकेको छौँ। र जसलाई हामीले दिनु पाएन हाम्रो निम्तो है, उहाँहरूको निम्ति चाहिँ म हाम्रो सम्पूर्ण हाम्रो यसै टाँसी छोलिङ भानी लाखाङको कमिटीद्वारा हजुरहरू माझमा म फेरि यो सोसियल मिडियाको मार्फत पनि म एउटा हजुरहरूलाई निम्तो गर्न चाहन्छु कि जसले पनि निम्तो पाउनु भएन र हाम्रो समय हामीले समय पुर्याउन सकिनँ, हजुरहरू सबैलाई भोलिदेखिको कार्यक्रम सुरु भएर 31 तारिक सक्ने कार्यक्रममा तपाईँहरू आएर आफ्नो सहभागिता जनाएर अनि रिम्पोछेकोबाट आशिष अनि छेवाङको वाङ लिएर गइदिनुहोस् भनेर म हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।